यहाँ मैले एउटा कुरा देखेँ क्या, तपाईँहरूलाई म देखाउन गइरहेको छु त्यो कुरा। यो तपाईँहरूलाई कतिलाई थाहा छ थाहा छैन होइन, यो चाहिँ रसुवा भन्ने जिल्लामा पर्ने भागे झरना नै भन्छ होला होइन। अनि त्यहाँनिर पनि सुटिङ गरेको थियो क्या यो भाइरल गोर्खेको।
म नि शिव दाईको फ्यान, मलाई नि शिव दाईको डान्स फाइट डायलग सब हान्न आउँछ, म पनि देखाइदिने हो यति।
शिवदाईको
गुरु गोरखनाथको कसम, यो नाथे गोविन्दे भन्दा ठुलो भाइरस भएर देखाइदिन्छु म।
नाथे गोविन्द।
आजको सरकार
ओ ऋषि धमला पनि रहेछ त यार भाइरल गोर्खेमा।
हुनुहुन्छ।
ए
यो नखरमाउलीहरूको जाबो नाक र नाइटो वरपरका हुनुभएको हुनाले हजारौँ लाखौँ भ्युज बार बाटी आइरहेको हुन्छ त।
हो यार, यो चाहिँ किन है? नभन यार, किन के रहेछ गोर्खामा?
वर्णको साझा फुलबारी हो यो।
पहिला पुरै कुरा बुझ्नुपर्छ है।
भुत्ला कुरा बुझ्नु।
बुत्राको बुझ्नु भने।
मूर्ख बालक, यो दही भुइँमा नझारिकन खाएको भए तैँले।
Hello guys, welcome back to my the new reaction video. I hope तपाईँहरू सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन भन्नुपर्छ। र इफ तपाईँहरू सौगात मल्लको बिग फ्यान हुनुहुन्छ भने प्लिज तपाईँहरूको लागि न्यू मुभी सौगात मल्लको भाइरल गोर्खेको अफिसियल ट्रेलर आइसकेको छ। अनि यो मुभीमा चाहिँ सौगात मल्ल, सृष्टि श्रेष्ठ अनि बुद्धि तामाङ लगायत अन्य थुप्रै कलाकार रहेका छन्। सो if तपाईँहरूलाई सौगात मल्लको एक्टिङ अनि सृष्टि मल्ल अनि बुद्धि तामाङहरू मनपर्छ भने तपाईँहरूको लागि यो मुभी आइसकेको छ। सो let's चाहिँ कस्तो छ मैसँग बसेर हेर्नु होला। अनि सौगात मल्लको कुरा गर्नुपर्दा मलाई एकदम नेचुरल त्यो एक्टिङ गर्ने एक्टर जस्तो लाग्छ क्या मलाई चाहिँ, मेरो पर्सनल ओपिनियन चाहिँ। सो if ढिलो नगरी हामी अब कस्तो छ त होइन, कस्तो बनेको छ ट्रेलर त्यसकै रियाक्ट गर्न जाउँ। सो अनि तपाईँहरू प्लिज कस्तो लाग्छ कमेन्ट गर्नु होला भन्दै ढिलो नगरी हामी रियाक्सन भिडियो जान्छौँ। Let's see. ढिलो नगरी हामी रियाक्सन भिडियोतिर जाउँ।
Budhasubba Digital, enjoy with us.
ओ सौगात मल्ल हेर न सुरुमै पाडे गाउँ गोर्खा।
म नि भाइरस भएर देखाइदिन्छु।
छोड्दैन अब, बिर्सिदे सबै कुरा।
म नि शिव दाईको फ्यान, मलाई नि शिव दाईको डान्स फाइट डायलग सब हान्न आउँछ, म पनि देखाइदिने हो यति।
शिवदाईको
गुरु गोरखनाथको कसम, यो नाथे गोविन्दे भन्दा ठुलो भाइरस भएर देखाइदिन्छु म।
नाथे गोविन्द भन्दा
नाम सुना था, आज सूरत में।
नाम सुन त आज फन्नी पनि रहेछ।
क्यों, क्या हुआ पता नहीं क्यों तुमसे हाथ मिलाते ही मेरा खून खौल उठा।
ओ
सिडब्लु काउ काउ भने मेरो एउटा बाउ होइन बाउ। हो दामी दामी भिडियो बनाएको
ए अलिक फन्नी फन्नी टाइपको पनि रहेछ। मैले भाइरल गोर्खेको अस्ति त्यो मुभी सङ्ग्सहरू पनि देखेको थिएँ होइन। त्यो के अरे बतासले उडाइ लग्यो माया मेरो समथिङ पहिला होइन, हाम्रो शिव श्रेष्ठ नै हुनुहुन्छ होला होइन, उहाँहरूको पहिला ओल्ड सङ्ग्सलाई अनि यो भाइरल गोर्खेमा चाहिँ निकाल्नु भएको थियो, एकदम राम्रो थियो। अनि यो अतिसम्म हेर्दा चाहिँ फनी फनी टाइपको पनि छ होइन। Let's see.
बुझ्नै आउँदैन। यो नखरमाउलीहरूको जाबो नाक र नाइटो वरपरका हुनुभएको हुनाले हजारौँ लाखौँ भ्युज बार बाटी आइरहेको हुन्छ त।
हो यार, यो चाहिँ किन है? नभन यार, किन के रहेछ?
कटोस रेडी हो? रेडी। राम्रोसँग खिचै फेरि। चिलिम च्वाट होला नि लाइफ, चिलिम च्वाट।
ओ
हेलो,
के छ गोर्खेजी, आरामै हुनुहुन्छ?
ओ लाइफमा
मैले त हजुरले रिक्वेस्ट स्वीकार गर्नुहुन्छ भनेर कल्पनै गरेको थिइनँ ल। यो काँडा बिनाको भ्लगलाई
कल्पनै गरेको थिइनँ रे।
गोर्खालीको सान हाम्रो गोर्खेजीको रिक्वेस्ट किन एक्सेप्ट नगर्नु मैले? जय गोर्खाली।
जय गोर्खाली।
जय गोर्खा। ओ ल
हामी गरिबहरूले आफ्नो मनले चाहेर के गर्न सक्छौँ? आखिर मन नलागी नलागी कामै गर्ने हो। तैँले आफ्नो भविष्य हेर्नु पर्दैन भन् त।
टिकटक बन्द गरिदिन्छु अब।
मलाई चाहिँ यतिसम्म लाग्यो कि भन्दा अहिले सोसियल मिडियाहरू जति पनि छ हैन, जति सोसियल मिडियाहरू युज गर्छ मान्छेहरूले, अनि इफ त्यसलाई राम्रोसँग युज गरेर राम्रोसँग हैन, त्यही त राम्रोसँग काम लगाएर गर्ने हो भने त्यसले लाइफ कति चाहिँ बनाएको पनि छ, अनि कति चाहिँ फेरि नराम्रो कुराहरू पनि त्यसै छ। हुन त अब संसारमा राम्रो पाटो र नराम्रो, मतलब संसारमा होइन जुनै पनि कुराको राम्रो पाटो र नराम्रो पाटो हुन्छ नै, अनि तर प्रायः सोसियल मिडियामा देखेर चाहिँ मान्छेहरूले त्यही कपी गर्न खोज्छ होइन। अब उनीहरूलाई एक्ज्याक्टली अब चलिरहेको जिन्दगानी थाहा नै हुँदैन नि त, सो उनीहरूले जे देख्यो त्यही नै होला भन्ने कतिपय मान्छेले सोचेर अनि कतिपय त्यसरी नै युज गरिरहेको हुन्छ अहिले जुन भनेको छ होइन। सो ले चाहिँ यो चाहिँ त्यसै चाहिँ टाइप होला।
धने दाई, धने दाई, यहाँ हेर्नु न, यहाँ गोर्खे दाई त जतासुकै भाइरल भइछन्। यो मेरो सानो दुःखले आर्ज्या मुलुक होइन, चार 36 वर्णको साझा फुलबारी हो यो।
पृथ्वीनारायण शाहले भनेको जस्तो लाग्छ मलाई यो गोर्खामा।
पहिला पुरै कुरा बुझ्नुपर्छ है।
पुत्रा कुरा बुझ्नु।
पुत्राको बुझ्नु भने।
मूर्ख बालक, यो दही भुइँमा नझारिकन खाएको भए तैँले जे बोल्छ सत्य हुने थियो। खैर, खुट्टामा पर्यो। जहाँ जहाँ तैँले पाइला टेक्नेछस् त्यो जमिन तेरो हुनेछ।
विदूषक निगम श्रेष्ठ। ओ मिस पबी के हो? ए यो अलिकति यता साह्रो हेरौँ। यो यहाँ मैले एउटा कुरा देखेँ क्या, तपाईँहरूलाई म देखाउन गइरहेको छु त्यो कुरा। यो तपाईँहरूलाई कतिलाई थाहा छ थाहा छैन होइन, यो चाहिँ रसुवा भन्ने जिल्लामा पर्ने भागे झरना नै भन्छ होला होइन। अनि त्यहाँनिर पनि सुटिङ गरेको थियो क्या यो भाइरल गोर्खेको, अनि यसकै क्लिप हो यो रसुवाको त्यो भागे झरना। कतिजना तपाईँलाई थाहा छ प्लिज कमेन्ट गर्नु होला। यो भागे झरनाको पहिला मैले त्यो क्लिप्सहरू देखिरहेको थिएँ त्यो बिटिएस सुटिङ गर्दाको, यही रहेछ क्या ठ्याक्कै। Let's see.
आजको सरकार
ओ ऋषि तपाईँलाई पनि रहेछ त यार भाइरल गोर्खेमा।
हुनुहुन्छ।
ए
देब्रे आँखा झिम्काउँदा तिर चल्यो, दाहिने आँखा झिम्काउँदा आगो बल्यो ने। लौ जल्यो, हेर जल्यो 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 ए जल्यो यो मुटुको छे, आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ।
वन्डरफुल, वन्डरफुल, यो हो नि सुटिङ, यो हो एक्टिङ।
वन्डरफुल। ओ माघ 1 गते भाइरल गोर्खे। सो if तपाईँहरू कतिजनाको एक्साइटेड हुनुहुन्छ भाइरल गोर्खेको लागि मलाई प्लिज कमेन्ट गरेर भन्नु होला। अनि तपाईँलाई कस्तो लाग्यो भाइरल गोर्खे प्लिज मलाई कमेन्ट पनि गरिदिनु होला। भन्दै हामी अर्को न्यू रियाक्सन भिडियो भेटिन्छौँ, त्यतिन्जेलको लागि बाई बाई।